दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई टियु क्रिकेट ग्राउन्डबाट यहाँको पछिल्लो अवस्था देखाइरहेका छौँ र गत मङ्सिर 1 गतेदेखि जारी रहेको यो एनपिएल आगामी मङ्सिर 27 गतेसम्म यसरी नै जारी रहनेछ र यो चाहिँ क्रिकेटको महाकुम्भका रूपमा हामीले यो एनपिएललाई लिन सकिन्छ। यो एनपिएल चाहिँ दोस्रो संस्करण हो। गत साल पहिलो संस्करण सम्पन्न भएको थियो र गत सालको विजेता जनकपुर बोल्ट्स रहेको छ र आज एनपिएलको छैटौँ दिनको खेल चलिरहेको छ र अहिले चाहिँ कर्णाली एक्स विरुद्ध लुम्बिनी लायन्स भिड्दैछन् र दोस्रो खेल विराटनगर भर्सेस काठमाडौँ गोर्खासको रहेको छ र समर्थकहरू आउने क्रम जारी छ र कति समर्थकहरू चाहिँ पहिलो म्याच हेर्न भित्र पसिसक्नु भएको छ भने कति समर्थकहरू दोस्रो म्याचका लागि चाहिँ आउने क्रममा हुनुहुन्छ। र आज विशेष गरी तपाईँले मेरो चाहिँ शिरमा चाहिँ ढाका टोपी पनि देखिरहनु भएको छ र यो पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ जुन एनपिएलका कमेन्टेटर छन् एन्ड्रुले ढाका टोपी लाएर चाहिँ समर्थकहरू शनिबार उपस्थित हुनु भनेपछि एउटा ट्रेन्डै भयो र सामाजिक सञ्जालभरि छ्यापछ्यापी भएपछि धेरै समर्थकहरू आज स्टेडियमभित्र यो एनपिएल हेर्न चाहिँ ढाका टोपी लाएर आउनुभएको छ। तपाईँहरूलाई म देखाइरहेको छु ढाका टोपी लगाएर उहाँहरू चाहिँ आजको खेलमा मनोरञ्जन लिइरहनु भएको छ। टोपी चाहिँ वास्तवमा नेपालको पहिचान हो। ढाका टोपी आज तपाईँ जुन देशमा जानुहोस् ढाका टोपी लाएर जानुभयो भने यो नेपाली हो र यसको चाहिँ शिरमा ढाका टोपी लगाएको नेपालीलाई चाहिँ गर्ने सम्मान तपाईँ नर्मल भएर जानुभएको नेपालीभन्दा फरक हुन्छ। यो ढाका टोपीको चाहिँ एउटा सम्मान, एउटा ढाका टोपीलाई मान्ने यो प्रचलन नेपालमा मात्रै होइन, यसलाई विदेशमा पनि सम्मान जनाइन्छ र जो विदेशी पाहुनाहरू नेपालमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ ढाका टोपी पनि लगाइदिने चलन छ। र केही समय एनपिएल चलिरहँदा पनि कमेन्टेटरहरूले पनि ढाका टोपी लाउनु भएको थियो र त्यो भिडियो त्यो फोटोहरू भाइरल पनि भएको थियो। त्यस कारणले गर्दा यो एनपिएलको क्रेजसँगै आज ढाका टोपीमा धेरै समर्थक आउनु भएको छ र तपाईँ चाहिँ किन ढाका टोपी लगाइरहनु भएको छ, यस विषयमा पनि हामी समर्थकहरूलाई पक्कै सोध्ने नै छौँ। हामी यतिखेर टियु ग्राउन्डभन्दा केही बाहिर छौँ र आज चाहिँ को खेल हेर्न दर्शकहरू चाहिँ ढाका टोपी लाएर आउनु भएको छ र मैले एकजना बुवालाई देखिरहेको छु। बुवा, हजुरको परिचय पाउनु, कहाँबाट आउनुभयो?
म चाहिँ सोलुखुम्बुबाट आएको, मेरो नाम चाहिँ अर्जुन गुरुङ। यो स्पोर्ट्स खेलकुद चाहिँ मलाई पनि रमाइलो लाग्छ। युवाहरूलाई अनुशासनमा विकासमा ल्याउने चाहिँ हो भनेर म नि यसो चासो राख्छु। आज त्यहाँ म त टियुको विद्यार्थी पनि हो। यो थेसिस इयर यसपालिको भर्खर थेसिस विद्याको कार्ड पनि थियो टियुको। त्यहाँ 50% डिस्काउन्ट पाउँछ भनेर गएको त अघि बिक्री भइसकेको छ। अनि हेर्न नपाएर यहाँ बाहिर थन्किराखेका छौँ। कसैले यसो मौका दिएको हुन्थ्यो भनेको के गर्ने
अब यत्रो उमेर भएको छ होइन, तपाईँको क्रिकेटप्रतिको क्रेज चाहिँ केबाट आयो, तपाईँलाई कसरी सुरु भयो?
होइन। अब यो युवाहरू चाहिँ अब खेलमा लागेदेखि देशको अलिकति नाम हुन्छ। अझै यो अहिलेको आउँदो समयमा चाहिँ क्रिकेटमा बढी नेपालले विकास गरिरहेको देखेर पनि अनि क्रिकेटमा के गर्छ कि हाम्रो युवाहरूले भन्ने मलाई लागेर पनि यसरी आएको हुँ, हेर्न आएको हुँ, सर हौसला दिन आएको हुँ।
शिरमा ढाका टोपी लाउनु भएको छ, यो ढाका टोपी चाहिँ किन लाउनु भयो आज, के छ?
होइन, हाम्रो देशको पहिचान चाहिँ ढाका टोपी हो। पहिला पहिला चाहिँ अफिस कार्यालयतिर टोपी खै भन्ने टाँस थियो। हामी पहिला एसएलसीतिर दिँदाखेरि सिडिओ कार्यालयतिर, त्यो अहिले हराउँदै गयो। ढाका टोपी चाहिँ हाम्रो पहिचान हो। मलाई चाहिँ लाउनु मन लागिरहन्छ जहिले पनि।
तपाईँले एउटा गुनासो पनि गर्नुभयो, टियुका विद्यार्थीका लागि 50% छुटमा टिकट दिने भन्ने थियो, तर त्यो टिकट उपलब्ध भएन होइन, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ
होइन, अब हेर्न आउने जतिलाई सबैलाई दिए हुन्थ्यो भन्ने लाग्छ नि आफूलाई पाए त। अब त्यो अघि बिक्री भइसक्यो भने त्यहाँबाट भाइले, अनि म त फर्केर आएँ त्यो गेट पर गेटबाटै।
कोटा होला, कोटा सक्यो जस्तो लाग्यो।
कोटाबाट सक्यो होला।
स्टुडेन्टको कोटा चाहिँ कति पर्सेन्ट थियो होला, त्यो सायद सक्यो होला।
र अन्यलाई के भन्न चाहनुहुन्छ?
अब होइन, अब यसको क्षमता कति छ के छ, अब पूर्वाधारहरू त्यो पनि हेर्नुपर्छ। जस हेर्ने मनहरूलाई चाहिँ मौका दिए हुन्थ्यो भन्ने लाग्छ नि मलाई त।
हस्, धन्यवाद।
हस्।
मसँग एकजना दाई पनि हुनुहुन्छ। दाई, हजुरको परिचय कहाँबाट आउनुभयो थोरै बताइदिनुहोस् न।
म चाहिँ सर्लाहीबाट हो, मेरो नाम मिन लामा हो।
हजुर, एनपिएल हेर्न वहीँदेखि आउनुभयो कि यहीँ बसोबास गर्नुहुन्छ?
होइन, बस्छ चाहिँ यतै बस्छु हो, यहीँ नजिकै बस्छु, ग्राउन्डबाटै नजिकै छ मेरो चाहिँ बसाइ चाहिँ। त्यही भएर यसो आएको हो, खोइ टिकट त रहन्छ, पाइएन।
तपाईँ चाहिँ कुन टिमको सपोर्ट गरेर यसपालिको एनपिएल हेरिरहनु भएको छ कि के छ?
म त अब जनकपुर बोल्छु।
गत साल च्याम्पियन भएर कि आफ्नो गाउँघर पनि त्यतै भएर उक्त टिमको समर्थक लिनुभयो कि खेलाडी मन परेर लिनुभयो?
अब मेरो त सर्लाही नै 2 नम्बर प्रदेशै भएको भएर उतै भयो, जनकपुर प्रदेशै आफ्नै प्रदेशलाई सपोर्ट गरौँ भनेर।
तपाईँ यसअघि पनि यो एनपिएलभन्दा अगाडि पनि यसरी क्रिकेटलाई माया गर्नुहुन्थ्यो कि एनपिएल लागेपछि मात्रै तपाईँ क्रिकेट क्रेज बढेको?
होइन, यहाँनिर जहिले पनि गेम हुन्छ नेपाल र अब अन्तर्राष्ट्रिय गेमहरू हुँदाखेरि जहिले पनि आइन्छ। यहीँ नजिकै छु, यहाँ जति पनि कराएको आवाज यहीँ घरमा पनि सुनिन्छ, त्यही भएर दौडेर आइहालिन्छ, नजिकै छौँ बसाइ। योभन्दा हुने अगाडिका खेलहरूमा जहिले पनि आइन्छ सधैँ।
र आज तपाईँले टिकट पाउनु भएन, खेल हेर्न मन छ, मनमा चाहिँ त्यस्तो हेर्न रहर भएर पनि हेर्न नपाउँदा चाहिँ कस्तो हुँदो लाग्दो रहेछ?
अलिकति खल्लो त हुन्छ। अघि आएको टिकट सकिसक्यो भन्यो, अब खोइ भित्र ग्राउन्डमा हेऱ्यो सबै सिट खाली देख्छौँ, यहाँ आयो टिकट सोल्ड आउट भन्छन्, खोइ के हो के हो बुझ्नै सकिएन।
मैले पनि यस अगाडि जो समर्थकहरूलाई सोधेँ, उहाँहरूले पनि के भन्नुहुन्छ भने भित्र चाहिँ सिट खाली हुन्छ तर टिकट चाहिँ यहाँ सोल्ड आउट भएको भनिन्छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
खै अब यो ब्ल्याकमा बेच्नलाई हो कि के हो कि, अब एक दुईजना त देखाएको थिएँ, टिकट चाहियो भन्दै पनि सोध्दै पनि हिँडेको थिएँ, खोइ के हो अब त्यो चाहिँ। यसलाई अलिकति क्यानले अलिकति ध्यान दिए हुन्थ्यो कि यतातिर पनि।
धन्यवाद। मसँग अर्को एकजना समर्थक पनि हुनुहुन्छ, हजुरको परिचय बताउनुहोस्, कहाँबाट आउनुभयो?
ए मेरो नाम चाहिँ किसान चौधरी, म चाहिँ नारायणगढबाट आएको।
किन्ने भन्दै हिँड्छ, मलाई नि आएको भिआइपी टिकट त चाहियो,
तपाईँ क्रिकेट हेर्न उहाँदेखि आउनुभयो, टिकट पाउनु भएन, मनमा कस्तो लाग्दो रहेछ त्यति बेला चाहिँ?
मैले त 300मा भनेको गर्दै गयो,
ए अब त्यही हो, ब्ल्याकमा सोधिरहनु आएको थियो कोही कोहीले मलाई 1500मा किन्ने हो भाइ भनेको थियो।
250 त हामीलाई पर्छ टिमको उसले 500को।
मैले 300 दिन्छु भनेको मानेन,
सोसियल मिडियामा चाहिँ पाइन्छ भनेर बेचिरहेको।
300 नै माग्यो।
शिरमा ढाका टोपी लाउनु भएको छ होइन, क्रिकेट हेर्न आउनु भएको छ, किन तपाईँले ढाका टोपी लाउनु भयो?
ए अब यस्तो हो, आज चाहिँ अब शनिबार चाहिँ हाम्रो सोसियल मिडियाबाट पनि देखाएको हो, सोसियल मिडियाबाट देख्दाखेरि ढाका टोपी लाएर हेर्ने भनेर।
अब खाजा खान फर्किनु होला।
शिरमा ढाका टोपी लाउने यहाँ तपाईँहरूले एकजना समर्थक पनि देखिरहनु भएको छ जो चाहिँ क्रिकेटको प्रेमी हुनुहुन्छ। हजुरको नाम, हजुर कहाँबाट आउनुभयो थोरै बताइदिनुहोस्।
म रूपन्देही जिल्ला बुटवलबाट चाहिँ आएको। अहिले चाहिँ यहीँ बस्छु, उहाँबाट आएको चाहिँ। अनि मेरो नाम चाहिँ अप्सरा खनाल।
हजुर चाहिँ यो क्रिकेटको प्रेमी पहिलेदेखि हुनुहुन्थ्यो कि एनपिएल सुरु भएको के हो?
पहिलेबाटै हो,
आज कुन टिमलाई सपोर्ट गरिरहनु?
लुम्बिनी लाइन्सलाई हो। अब हार्न लागिसक्यो,
लुम्बिनी लायन्सको गेम भित्र भइरहेको छ तर तपाईँ चाहिँ बाहिर हुनुहुन्छ, किन?
टिकटको विडम्बना भयो कि यहाँ टिकट पाएन।
कस्तो विडम्बना के
तिनजना आएको थियो, एकजना चाहिँ 600मा टिकट लिएर गइसक्नु भयो भित्र, अब दुईजना चाहिँ बाहिरै छ।
तपाईँले 600को कुरा गर्नुभयो, 1500, 500, 1000को टिकटहरू लिइरहेको थियौँ हामीले, प्रिमियम, जेनरलहरू।
त्यो त हो, त्यो त नर्मलै भनेर 500 राख्यो होला नि त नि, अनि त्यसमा महँगो भयो नि त नि आज।
600 चाहिँ कसरी भयो, के भयो? के तपाईँले ब्ल्याकमा पनि टिकट भेट्नुभयो कतै, के पाउनु भयो कि तपाईँहरूले ब्ल्याकमा त टिकट किनेर पनि जानुभएको कि के हो? होइन, 500को टिकट 600मा किन्नुभयो भने
लाग्छ होला के थाहा।
तपाईँहरू स्टेडियमसम्म त आउनुभयो तर पनि तपाईँहरूले गेम हेर्न पाउनु भएन, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
के हेर्न पाउनु पर्ने थियो, पाएन। अब भित्र गएर हेर्न मन छ, हुटिङ गर्न मन छ, चिच्याउन मन छ, तर पाएन, बाहिरैबाट दृश्य भयो।
अनि ढाका टोपी लाउनु भएको छ, ढाका टोपी किन लाउनु भयो?
नेपालीको पहिचान हो नि त नि ढाका टोपी, त्यही भएर लगाएको।
अनि क्रिकेट घरमा टिभीमा हेर्दाको फरक र प्रत्यक्ष आउँदाको फरक के पाउनुभयो?
स्टेडियममा हेर्दा चाहिँ रमाइलो हुन्छ, हुटिङ गर्न मजा आउँछ, घरमा अलिक मजा आउँदैन।
अनि अब क्यानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
टिकट चाहिँ लिनु पऱ्यो, सिटहरू अब बढाउने भनिरहेको छ होइन, अब छिटै नै बढोस्, राम्रो छ, राम्रो गर्नुभयो होइन। मान्छेहरूले भनिरहेको थियो नि क्रिकेटमा नेपाल आमाले क्रिकेटमा पाओस्, दाइलाई जन्माए जसरी फुटबलमा पनि एउटा दाइ जन्माउनु पर्यो भनेको थियो होइन। लाइक त्यस्तो होस्, नेपाल विकसित होस्, अब विदेशहरूमा पनि नेपाल भनेको शान आओस् भन्न चाहन्छु म चाहिँ।
र तपाईँ लुम्बिनीको समर्थकलाई के भन्न चाहनुहुन्छ?
लुम्बिनीलाई सपोर्ट गर, हार जित भइरहेको छ, पहिला पनि जित्यो हो जित्न त सिजन 1मा, अब सिजन 2मा आज त हार्नै लागिसक्यो, हारिसक्यो होला, भित्र के भइरहेछ, तर आफ्नो टिम छोड्नु हुँदैन जे भए पनि, लोयालिटी
के लाग्छ तपाईँलाई यसचोटिको उपाधि लुम्बिनी लायन्सले जित्ला त?
जित्छ होला।
तपाईँ एउटा समर्थक हुन्छ, जित्ला कि जित्छ भन्ने तपाईँको भित्रैदेखि तपाईँले जित्छ भन्ने छैन?
यस्तो हो कि पहिला चाहिँ हाम्रो लुम्बिनीमा चाहिँ बलरको कमी थियो होइन, पहिलो सिजनमा चाहिँ बलर त्यस्तो राम्रो थिएन, ब्याटिङ चाहिँ राम्रो थियो। अहिले राम्रो छ, टिम चाहिँ राम्रो ठिक ठिकै छ, तर विराटनगरको हेर्ने राम्रो छ, विराटनगरको टिम एकदम राम्रो छ, एन्ड then जित्न पनि सक्यो।
हामी कुनै कुरालाई पनि स्योरली।
दर्शकबिन, हामी अहिले यो टियु ग्राउन्डको गेट अगाडि छौँ, तर यहाँ धेरै समर्थकहरूले के भनिरहनु भएको छ भने भित्र सिटहरू खाली छ, तर हामीलाई चाहिँ टिकट सोल्ड आउट भयो, टिकट छैन भनेर हामीलाई टिकट काउन्टरबाट पठाइरहनु भएको छ। अनलाइनमा हेर्दा पनि टिकट सोल्ड आउट भइसकेको छ, तर यहाँ बाहिर चाहिँ कति मलाई यहाँका समर्थकहरूले के भन्नुभएको छ, ब्ल्याकमा पनि टिकट बिक्री भइरहेको छ, हामीलाई 1500मा 1000मा टिकट किन्छेस् भनेर पनि हामीलाई प्रश्न गरिरहनु भएको थियो, हामीलाई भनिरहनु भएको थियो, भन्नुभएको छ। यस विषयमा चाहिँ क्यान प्रशासनले, प्रहरी प्रशासनले यस विषयमा चाहिँ निगरानी गर्न जरुरी छ। भित्र सिटहरू खाली छन्, तर समर्थकहरूले कोही सोलुखुम्बुबाट आउनुभएको छ, कोही सिराबाट आउनुभएको छ, कोही झापाबाट आउनुभएको छ, कोही अझै सुदूरपश्चिमबाट आउनुभएको छ। उहाँहरू चाहिँ यही स्थानमा बसोबास गरे पनि क्रिकेटप्रतिको क्रेजले उहाँहरू काम छोडेर आउनुभएको छ, तर पनि उहाँहरूले चाहिँ टिकट पाइरहनु भएको अवस्था छैन। तर ब्ल्याकमा चाहिँ टिकट बिक्री भइरहेको पनि उहाँहरूले गुनासो गर्नुभयो। यसप्रति चाहिँ केन प्रशासनले अलिक बुझ्न जरुरी पनि लाग्छ।